यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। तपाईँले लाइफ न्युज च्यानलमा विभिन्न क्रिस्चियनिटी सम्बन्धी भिडियोहरू हेर्न पाउनुभएको छ। यदि हेर्नुभएको छैन र यो पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर र केही कमेन्ट्स पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ तुरुन्तै तपाईँले नोटिफिकेसनमा पाउनुहुनेछ। तपाईँले आजको यो शीर्षक हेरिसक्नुभएको होला कि थम्बनेलमा कि प्रधानमन्त्रि र सांसदहरूलाई यो सन्देश। किनभने मैले यो युट्युब च्यानल मार्फत नै मैले सन्देश दिन चाहेँ, किनभने अहिले प्रधानमन्त्रि, मन्त्रीहरू र सांसदहरूलाई भेट्नै सकिँदैन, जबकि उहाँहरू जनताको निम्ति खटिनुभएका जनताको नोकरहरू हुन् उनीहरू। तर हामीले नै, जनताले नै उनीहरूलाई सहजै भेट्न सक्ने वातावरण छैन। यो लोकतन्त्रको विकृतिको रूपमा चाहिँ भन्न सकिन्छ यसलाई चाहिँ हामीले है, किनभने लोकतन्त्रमा जनता नै सर्वोपरि हुन्छ। हामीले सहजै चाहिँ उहाँहरूलाई भेट्न सकिँदैन र आफूले हाम्रो विचारहरू, हाम्रो मतहरू चाहिँ उनीहरूलाई चाहिँ बताउन सकिँदैन सहजै रूपमा। त्यसकारणले मैले यो युट्युब च्यानलको यो भिडियो मार्फत चाहिँ मैले सन्देश दिन चाहिरहेको छु। यो सन्देश उहाँहरू समक्ष पुग्छ कि पुग्दैन मलाई थाहा छैन, तर पनि यो मेरो प्रयास हो। त्यसकारणले यसमा म एक्लैको प्रयासले पर्याप्त हुँदैन। यसमा चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले विभिन्न माध्यमद्वारा चाहिँ उहाँहरू समक्ष पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनभने यो अत्यन्तै गम्भीर कुरो चाहिँ मैले उठाएको छु यसमा कि यो संविधान र मुलुकी अपराध संहिता 2074 एउटा कुरा चाहिँ बाजिएको छ यो धर्म सम्बन्धी है। त्यो बाजिएको छ, यो किन बाजियो? किनभने के हाम्रो नेतृत्वमा रहेका नेतृत्व वर्गहरूलाई यति कुराको पनि हेक्का रहेन कि यो कुरा बाजिनु हुँदैन भनेर। यदि हाम्रो नेतृत्व वर्गले नै यति ठुलो मिस्टेकहरू गर्छ भने अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेताहरूको छवि कस्तो होला? आम जनताले हाम्रो नेतृत्व वर्गबाट हामीले के आशा राख्ने? त्यसकारणले यसलाई चाहिँ विचार गर्नको निम्ति र यसलाई यदि मिल्छ भने र यदि सक्नुहुन्छ र तपाईँहरू साँच्चै नै जनताप्रति उत्तरदायी हुनुहुन्छ भने यसलाई चाहिँ जनताको चाहे अनुसारको चाहिँ नियमहरू, संविधान बनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। कुरा सुरु गरौँ संविधानको कुराबाट है। जसरी संविधानको प्रस्तावना भाग 3 को मौलिक हक र कर्तव्य भन्ने शीर्षकमा 26 को धारा 26 को 1 मा यसरी भनिएको छ, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। मैले यो अभ्यास भन्ने कुरालाई चाहिँ कोट गर्न चाहेँ। अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ है। हामीले अवलम्बन, त्यसलाई चाहिँ पालना गर्ने स्वतन्त्रता हुनेछ भनेर संविधानले हामीलाई अधिकार दियो, चाहे जुनसुकै धर्मको होस्। त्यहाँ इसाई पनि पर्यो, मुस्लिम पनि पर्यो, बुद्धिस्ट पनि पर्यो, हिन्दू पनि पर्यो, अरू अरू पनि होलान्, उनीहरूको पनि पर्यो है। यो त भयो संविधानको कुरा। अब रह्यो बाइबलको कुरा। इसाईहरूले पालना गर्ने, पढ्ने, अध्ययन गर्ने र त्यही अनुरूप चाहिँ आफ्नो जीवनमा अभ्यास गर्ने एउटा पुस्तक छ बाइबल। त्यो बाइबलको मर्कुस 16:15 यसरी लेखिएको छ है, अनि उहाँले अर्थात् येशूले तिनीहरूलाई भन्नुभयो, अर्थात् उहाँको आफ्नो चेलाहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, सुसमाचार प्रचार गर भनिएको छ है। भनेपछि अब यहाँ संविधानले हामीलाई आफ्नो धर्म अनुसारको धार्मिक धर्मशास्त्रको पुस्तकहरूमा लेखिएका कुराहरूलाई, नियमहरूलाई, विभिन्न कुराहरूलाई चाहिँ अवलम्बन गर्ने, अभ्यास गर्ने स्वतन्त्रता दियो। र त्यही अनुरूप क्रिस्चियनहरूले, इसाईहरूले बाइबल धर्मशास्त्रको सबै पुस्तकलाई चाहिँ त्यहाँ लेखिएका कुराहरूलाई, आज्ञाहरूलाई चाहिँ अवलम्बन र अभ्यास गर्ने गर्दछन्। र नयाँ करारको, बाइबलको नयाँ करारको मर्कुस 16:15 लेखिए अनुसार येशू ख्रीष्टले हामीलाई सिधै आज्ञा दिनुभएको छ कि सारा सृष्टिमा गएर सुसमाचार प्रचार गर भनेर भनिएको छ है। अब हामीले सुसमाचार गर्न पायौँ। संविधानले नै हामीलाई स्वतन्त्रता दियो र बाइबल धर्मशास्त्रले पनि हामीलाई आज्ञा दियो। तर 2074 को मुलुकी अपराध संहिता 2074 मा एउटा कानुन बन्यो, नयाँ कानुन बन्यो। त्यो कानुनमा चाहिँ यसरी लेखियो फेरि है, बाजिने कुरा। पहिला संविधानमा स्वतन्त्रता दियो, पछि कानुन लेख्दाखेरि यसरी लेखियो, मुलुकी अपराध संहिता 2074 परिच्छेद 9 को धर्म सम्बन्धी कसुर भन्ने शीर्षकमा 158 को उपधारा 1 मा म तपाईँलाई पढेर सुनाउन चाहेँ। मुलुकी अपराध संहिता 2074 परिच्छेद 9 धर्म सम्बन्धी कसुर शीर्षकमा धारा 158 को उपधारा 1 मा यसरी भनेको छ, धर्म परिवर्तन गराउन नहुने, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। यो तकरिबन ठिकै छ, किनभने धर्म परिवर्तन गराउनु भनेको उसलाई चाहे प्रलोभन देखाएर होस्, चाहे जबरजस्ती होस्, चाहे उसलाई कर लाएर होस्, चाहे जुनसुकै माध्यम प्रयोग गरेर उसलाई धर्म परिवर्तन गराउने है, गराउन सल्लाह दिने होइन कि गराउने, यो ठिकै छ। त्यसपछि उपधारा 2 मा कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको, यहाँ सनातन भनेर जोडिएको छ है, यो एउटा धर्मले, हिन्दू धर्मले भनौँ, सनातन भन्ने शब्द केवल उनीहरूको धर्मशास्त्रमा मात्रै लेखिएको छ भनेर मात्रै यसलाई चाहिँ पेवाको रूपमा चाहिँ लिनुहुन्छ। त्यस कारणले यो भनेपछि हिन्दू भनेर बुझोस् भन्ने हेतुले चाहिँ सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन। यहाँ प्रचार गर्न हुँदैन भनेर भन्यो। अब यो प्रचार गर्दाखेरि कोही व्यक्ति त धर्म परिवर्तन गर्न सक्छ, ऊ हिन्दू वा मुस्लिम वा बुद्धिस्टबाट इसाई त बन्न सक्छ, यो उसको कुरो हो। तर यहाँ प्रचार गर्न हुँदैन भनेर भन्यो। यहाँ हाम्रो धर्मशास्त्र बाइबलको नयाँ करारको मर्कुस 16:15 सँग चाहिँ बाजियो यहाँ। अब यो बाजिने तरिकाले नेपालको सांसदहरूले, जो चाहिँ हामीले उनीहरूलाई भरोसा गरेर, विश्वास मात्र होइन, उनीहरूमाथि भरोसा गरेर हामीले भोट दिएर जिताएर उनीहरूलाई संसदमा पठायौँ र उनीहरूले हामीमाथि नै अन्याय गरेको चाहिँ हामीले यहाँ अनुभूति गरेका छौँ। अब हाम्रो धर्मशास्त्रलाई उनीहरूले किन ख्याल गरेनन्? यदि तपाईँ सांसदहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री जो पनि हुनुहुन्छ, यदि तपाईँहरूलाई यसको बारेमा ज्ञान थिएन भने तपाईँहरूले सोध्नु पर्थ्यो। तपाईँहरूले क्रिस्चियन धर्मगुरुहरूसँग पनि तपाईँहरूले सल्लाह लिनु पर्थ्यो, ताकि नेपाल जस्तो सानो मुलुकमा भर्खरै पलाएको, भर्खरै आएको लोकतन्त्रलाई बदनामी नहोस्, लोकतन्त्रमा आघात नपुगोस् भन्ने हेतुले तपाईँहरूले कुनै पनि माइनोरिटीमा भएको जात जाति धर्म धर्मावलम्बीहरूसँग चाहिँ तपाईँहरूले सल्लाह लिनु पर्थ्यो। तपाईँहरूले सल्लाह लिनु भएर ठिक छ, तपाईँहरूले क्षमा गरियो, तपाईँहरूले धर्म सम्बन्धी यस्तो सल्लाह लिनु भएन। तर अब हामी भन्दैछौँ, हामी क्रिस्चियनहरू भन्दैछौँ कि तपाईँहरूले यो कानुन चाहिँ बदल्नुपर्छ। यो कानुनको परिभाषा चाहिँ तपाईँहरूले यो जुन परिच्छेद 9 को धारा 158 को उपधारा जुन 2 मा लेखिएको छ नि, यो प्रचार गर्न पाइने छैन भन्ने कुरो, यसलाई चाहिँ हटाउनुपर्छ तपाईँहरूले। अहिले सारा नेपाली क्रिस्चियनहरूले बोलेको छैन भनेर तपाईँहरू चाहिँ ढुक्क भएर नबस्नुहोला, किनभने यो अङ्ग्रेजीमा पनि छ, यो वेबसाइटमा पनि छ, यो विश्वभरिका मानिसहरूले हेरिरहेका छन् र तपाईँहरूको इमेज कस्तो खालको जाला त्यहाँ, तपाईँहरूको इमेज, तपाईँहरूको सन्देश चाहिँ कस्तो खालको जाला, नेपालको नेताहरूको, नेपालको सांसदहरूको बौद्धिक क्षमताको सन्देश कस्तो प्रकारले बाहिर जाला, कस्तो प्रकारले बुझिएला? यसलाई विचार गर्नुहुन र म कडाइको साथ चाहिँ यसलाई परिवर्तन गर्नको निम्ति म जोडतोडका साथ चाहिँ एउटा नागरिकको नाताले चाहिँ म माग राख्दछु। किनभने तपाईहरू जनताको निम्ति, जनताको भलोको निम्ति, जनताको मौलिक अधिकारको निम्ति, आधारभूत अधिकारको निम्ति तपाईहरू त्यहाँ पुग्नु भएको हो। तपाईहरू कसैलाई थिचोमिचो गर्न, अल्पसंख्यकहरूलाई अपहेलना गर्नको निम्ति चाहिँ तपाईहरू त्यो पदमा र त्यो ठाउँमा पुग्नु भएको होइन। कि तपाईहरूले संविधानको यो जुन प्रस्तावना भाग 3 मा इसाई बाहेक धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर भन्नु पर्यो। इसाई बाहेक भन्नु पर्यो। हामी त्यही अनुसार चाहिँ हामी जिउँला। तर यहाँ तपाईँले धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई भन्नुभएको छ। प्रत्येक व्यक्ति भनेपछि हामी इसाईहरू पनि पऱ्यौँ नि त। अब हामी इसाईहरू त्यस अन्तर्गत परेपछि हामीले अध्ययन गर्ने, हामीले अभ्यास गर्ने जुन हाम्रो धर्मशास्त्र छ त्यही अनुसार पनि हामीले चाहिँ अभ्यास गर्नु पर्यो। अब त्यहाँ प्रचार गर भनिएको छ। परमेश्वरले, येशू ख्रीष्टले हामीलाई चाहिँ सिधै आज्ञा दिनुभएको छ कि प्रचार गर भनेर। त अब हामीले प्रचार गर्न नपाउने, यसलाई चाहिँ तपाईहरूले परिवर्तन गर्नुपर्छ। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी जहाँसुकैबाट पनि हामीले चाहिँ यो दबाब चाहिँ हामीले दिनुपर्छ। किनभने हामी नेपालमा रहनु छ, हामी मात्र होइन, हाम्रा शाखा सन्तानहरू, हाम्रा आउनेवाला सन्ततिहरूले पनि यहीँ जीवनयापन गर्नेछन् र उनीहरूले हामीलाई के भन्नेछन्, हामीलाई धिक्कार्नेछन् भविष्यका हाम्रा पुस्ताहरूले कि हाम्रो अग्रजहरूको पालामा यो नियम लेखिएको थियो, यो संविधान, यो मुलुकी अपराध संहिता ऐनहरू लेखिएको थियो र हामीले चाहिँ यसलाई सुधार्नेतर्फ हामीले कहिले पनि कदम बढाएनौँ भनेर हामीलाई धिक्कार्नेछन्। त्यसकारणले दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफ्नो आफ्नो तह तब्का र आफ्नो स्तरबाट हामीले जहाँबाट सक्छौँ सरकारलाई घचघच्याउँ, सरकारलाई हामीले ताकेता गरौँ, सरकारमा आसीन व्यक्तिहरूलाई, उच्च मन्त्रीहरूलाई र सांसदहरूलाई चाहिँ हामीले जानकारी गराउँ कि यो हामीप्रति चाहिँ गरिएको अन्याय हो। यो मुलुकी अपराध संहिता ऐन चाहिँ हाम्रो विरुद्धमा बनाइएको छ, क्रिस्चियनहरूको विरुद्धमा बनाइएको छ। कृपया यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु र भविष्यमा हाम्रो पुस्ताहरूले जुन हामीले अहिले अपहेलना सहेका छौँ त्यो हाम्रो पुस्ताहरूले चाहिँ सहन नपरोस्। यति भन्दै आजको यो भिडियो समाप्त गर्ने अनुमति चाहन्छु। कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिकन सहायता गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अर्को भिडियो लिएर तपाईहरुको सामु पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।